लर्ड बुद्ध इन्टरनेशनल स्कुलले 44 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। 2568औं बुद्व जयन्तीको अवसरमा बिहिबार नव आगन्तुक विद्यार्थीलाई स्वागत सम्मान गरिएको छ भने उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको लर्ड बुद्ध इन्टरनेशनल स्कुलका प्रिन्सिपल अर्जुन न्यौपानेले जानकारी दिए। रामधुनी नगरका शिक्षा शाखा प्रमुख राजन गेलालको प्रमुख आतिथ्यतामा विद्यालयले कक्षा 1 देखि 9 सम्मका रु 5000 देखि 45,600 का दरले छात्रवृत्ति प्रदान गरेको छ। कक्षा 1 का विद्यार्थी मान्यता चौधरीले रु 30,000 छात्रवृत्ति ग्रहण गरेकी छन्। कक्षा 1 का आरोलसा चौधरीले रु 15,000, यसैगरी अनुरागी तिमसिनाले रु 7,500 छात्रवृत्ति पाएका छन्। यसरी कक्षा 1 देखि 9 सम्मका 44 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदानबाट शिक्षा प्रोत्साहन पाएका छन्। नव आगन्तुक विद्यार्थीलाई झोला, ब्याग, विद्यालय पोसाक, भेस्ट प्रदान गरी स्वागत गरेका छन्। विद्यालयले पूर्व विद्यार्थी प्रभात कटेल र स्वर्णिम खड्कालाई सम्मान गरेको छ। बुद्व जयन्तीको अवसरमा रामधुनी नगर क्षेत्र रहेर क्रियाशील पत्रकार धीरेन्द्र चौधरी, सुनिल चौधरी, राजन भट्टराई, शिशिर भट्टराई, सुमन भट्टराई र ज्योति पोखरेललाई समेत सम्मान गरेको छ। विद्यार्थीलाई चौतर्फी विकासका लागि विद्यालयले गरेको क्रियाकलापहरू उत्कृष्ट रहेको शिक्षा शाखा प्रमुख राजन गेलालले बताए। रामधुनी नगरको संस्थागत विद्यालय मध्ये लर्ड बुद्ध इन्टरनेशनल स्कुल अब्बल दर्जाको विद्यालयको रूपमा मानिन्छ। यसले यस विद्यालयका विद्यार्थीहरूमा भविष्य निर्धारण गर्न सहज हुने गरेको शिक्षा शाखा प्रमुख राजन गेलालले बताए।
रामधुनी नगरपालिकाको यो विद्यालय भनेको संस्थागत विद्यालयहरूमा अब्बल दर्जाको विद्यालय मानिन्छ। त्यसैले म अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 भर्खर लागू भयो, 2 वर्ष अगाडिदेखि लागू भएको अवस्था छ। त्यसमा जेहेन्दार, मैले अघि पनि भने, जेहेन्दार विद्यार्थीले, गरिब विद्यार्थीले, अपाङ्ग विद्यार्थीले, जेहेन्दार र गरिब विद्यार्थीले, दलित विद्यार्थीले पाउने पर्ने विद्यालयले प्रदान गर्नुपर्ने छात्रवृत्तिहरू पनि विद्यालयले विद्यार्थी सङ्ख्याको आधारमा प्राप्त गर्ने व्यवस्था मिलाइदिन हुन समेत म नगर शिक्षाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
पूर्व विद्यार्थी प्रभात कटेल हाल संयुक्त राज्य अमेरिकामा खोज विधामा कार्यरत छन्। उनले यसै लर्ड बुद्ध इन्टरनेशनल स्कुलबाट कक्षा 10 सम्म अध्ययन पूरा गरी उच्च शिक्षा लिँदै अमेरिका स्थित हार्वर्ड युनिभर्सिटीमा खोज अनुसन्धान विधामा कार्य गर्दै आएको छ, जसमा मानव जीवन जिउनका लागि शरीरमा आवश्यक पर्ने तत्त्वहरूको बारेमा खोज गरिरहेको बताए। यस यात्राको सफल तुल्याउन लर्ड बुद्ध इन्टरनेशनल स्कुलले विभिन्न अवसरको प्रदानले प्रेरणा पाएको बताए।
र कक्षा 6 देखि कक्षा 10 सम्म लर्ड बुद्धमा पढिरहँदा मैले विभिन्न अवसरहरू पाएँ, जुन अवसरले मलाई पछि पनि अहिलेसम्म पनि निकै सहयोग गरेको छ। अहिलेको विश्वको सबैभन्दा राम्रो विद्यालय हार्वर्ड विद्यालयमा मलाई अनुसन्धान गर्ने अवसर मिल्यो।
मनोविज्ञ परामर्शदाता पीताम्बर न्यौपानेले विद्यार्थीलाई माया, प्रशंसा, अतिरिक्त क्रियाकलाप, खेलकुदको ब्यालेन्स राख्नुपर्ने बताए। पढाइ मात्रले विद्यार्थीमा विकास नहुने भन्दै बालबालिकाको जीवन बिरुवा जस्तै रहेकोले बिरुवालाई जसरी ब्यालेन्स अनुसार पानी, मल, घाम आवश्यक रहेकोले सोही अनुसार बालबालिकामा व्यवहार गर्नुपर्ने बताए।
बालबालिकाको जीवन एउटा बिरुवा हो। तपाईँ हामी खेतीपाती गर्छौँ, बिरुवा रोप्छौँ।
यो चिजले के बताउँछ?
तपाईँले एउटा घरमा एउटा फुल सयपत्री मानिलिउँ, सयपत्रीको बिरुवा ल्याउनु भएको छ। अब तपाईँले त्यसलाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ। अब तपाईँ आजै गएर खै त कति कति पढिस् त, हँ? खै सयपत्री आज कति पढिस् भनेर गाली गर्नुभयो, अनि यता गरेर यसो गर्नुभयो, अनि भोलि गएर फेरि थर्काउनु भयो, यसो गर्नुभयो, अनि त्यसपछि खोइ त यसलाई त बढ्नु पनि आउँदैन, ल म पानी कति धेरै हालिदिन्छु भनेर टन्न पानी हालिदिनु भयो। त्यसपछि अलि पछि तपाईँलाई रिस उठ्यो, भक्कु मल ल्याएर हालिदिनु भयो। त्यो सयपत्रीको हालत के हुन्छ होला?
क्यामेरा यहाँ छ,
कि त कुहिन्छ, कि त मर्छ, कि त हौसिन्छ।
स्वागत सम्मान तथा छात्रवृत्ति प्रदान कार्यक्रम विद्यार्थीको हौसला र प्रोत्साहनको प्रयासको लागि आयोजना गरेको प्रिन्सिपल अर्जुन न्यौपानेले जानकारी दिए। विद्यालयलाई अरूभन्दा फरक गर्नका लागि र आफ्नै पहिचानमा कुदाउन सम्पूर्ण टिम क्रियाशील रहेको बताएका छन्। अरूभन्दा राम्रो बनाउने होइन, आफ्नो र अपनत्व कसरी बनाउनेमा प्रतिबद्ध रहेको उठान गरे। बालबालिकालाई पढाउनका लागि होइन, पढ्नका लागि प्रेरित गर्नुपर्ने आवश्यकताको बारेमा विद्यालयका प्रिन्सिपल न्यौपानेले बताए।
ती विद्यार्थीहरूले गरेको प्रयासलाई अलिकति भए पनि हौसला प्रदान गर्नको निमित्त उनीहरूलाई विभिन्न किसिमको नयाँ आगन्तुक विद्यार्थीहरूलाई एउटा झोला, उनीहरूलाई आवश्यक पर्ने ब्याग जुन चाहिँ उपयोगी हुन्छ उनीहरूलाई त्यो झोला वितरण गरेर हामीले स्वागत गऱ्यौँ भने त्यहाँ इक्जाममा सहभागी हुने विद्यार्थीहरूलाई कमसेकम एउटा मायाको चिनो बुवा आमालाई लगेर देखाउँ भनेर एउटा टी सर्ट हामीले 25औँ जन्म जयन्ती मनाउन, 25औँ वार्षिक उत्सव यो विद्यालयको मनाउन गइरहेका छौँ। यो विद्यालयलाई अरूभन्दा अलिकति फरक तरिकाले आफ्नै पहिचानमा कसरी कुदाउने, यो विद्यालयलाई अरूभन्दा राम्रो बनाउने होइन, आफैमा आफ्नो कसरी बनाउने भन्ने कुरोमा दत्तचित्त भएर सम्पूर्ण मेरा सहयात्रीहरू क्रियाशील हुनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र त्यो विश्वासलाई सदा सर्वदा कायम गर्नको निमित्त नीति र योजना ल्याउने क्रममा हामी निरन्तर कार्यशील भएर लाग्नेछौँ। जस अन्तर्गत थोरै भए पनि आगामी दिनहरूमा नानीहरूलाई व्यवहारिक रूपमा रूपान्तरण गर्नको लागि अद्भुत प्रयासहरू गर्ने प्रयासमा छौँ। कतिको सफल हुन्छौँ त्यो त आगामी दिनहरूमा हामीले ल्याउने कार्ययोजनाले तपाईँहरूलाई अवगत गराउने नै छ। त्यसको लागि पनि थोरै भए पनि धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले मैले अलिकति उद्घोष गर्न खोजेको कुरो चाहिँ के हो भने अब हाम्रा बालबालिकालाई पढ्नको लागि हामीले एकदमै प्रेरित गर्नुपर्छ। पढाउनको लागि होइन, पढ्नको लागि भन्छु म चाहिँ। हामीले धेरै पढायौँ बालबालिकालाई, पढाउने काम नगरौँ, पढ्नको लागि प्रेरित गरौँ भन्छु म चाहिँ। त्यो यसो भनिरहँदाखेरि के हो त भन्दाखेरि पढाउन चाहिँ हामी खोज्छौँ, नानीले पढ्दैन, समस्या त्यहाँनिर छ। त्यसकारण नानीलाई कसरी हुन्छ हामीले बुझाउनु पर्यो। हामीले पढाउने होइन, नानीले पढ्नु चाहिँ पर्यो। त्यसकारण हामी नानी पढाउँछौँ पढाउँछौँ भनेर हुँदैन, हामीले नानीलाई पढ्न सिकाउँ। त्यो रिडिङ कल्चरको कुरो गरिरहेको छु मैले यहाँ। बच्चाले केही कुरो देख्ने बित्तिकै ए के लेखेको रहेछ भन्ने किसिमको जिज्ञासु भएर पढ्ने बानीको विकास गर्नको निमित्त हरेक अभिभावकलाई मैले एउटा सादर अनुरोध के गरेँ भने बच्चालाई रिडिङ कल्चरको बारेमा चाहिँ अलिकति सिकाउँ, पढ्नुपर्छ भन्ने संस्कृति सिकाउँ।
प्रिन्सिपल न्यौपानेले भने, हामीले धेरै पढायौँ, बालबालिकालाई पढाउने काम नगरौँ, पढ्नको लागि प्रेरित गरौँ। पढाउन खोज्छौँ, नानीले पढ्दैन, समस्या त्यहाँ छन्। त्यसकारण नानीलाई कसरी हुन्छ बुझाउनुपर्छ। हामीले पढाउने होइन, नानीले पढ्नु पर्यो। नानीले आफै उत्प्रेरित भएर पढ्दैनन् तबसम्म हामीले खोजेको उत्कृष्टता हामीले पाउँदैनौँ। पढ्नुपर्छ भन्ने संस्कृति सिकाउँ मात्रै सफल हुन्छौँ भन्दै अभिभावकहरूमा ध्यानाकर्षण गराए। कार्यक्रममा स्वागत मन्तव्य केसिका बास्तोलाले राखेकी थिइन् भने कार्यक्रममा उद्घोषण विद्यार्थी इभाञ्जली चौधरी र योन्जन गौतमले गरेका थिए।